बालेलाई चाहिँ धन्यवाद दिन चाहन्छु, बालेलाई चाहिँ धन्यवाद।
के को लागि धन्यवाद?
हामीलाई रोडमा सुताएकोले।
भोट हाल्नु, हामी सबै किसानलाई न्याय दिन्छौँ भनेर भन्यो। अनि चुपचाप घन्टी छाप।
एकपल्ट हेर्नु त, राष्ट्रिय दानव अधिकार आयोग चाहिँ हो।
चुपचाप घन्टी लिएको र यो पीडितहरूलाई मार्ने खालको यो गरेको छ, मारिदियो।
सेयर भनेको छ काटेर जम्मा उहाँहरूको हातमा 60,000 रुपियाँ परेको छ, तपाईँको 40,000 रुपियाँ त्यहीँभित्र सकिएको छ। अहिले 80 लाख मान्छे घरबारविहीन छन्। अब त्यो चाहिँ भनेको जेनजी आन्दोलनभन्दा ठुलो आन्दोलन हुन्छ। यो धरतीमा पहिलो पटक आन्दोलन भएको थियो भने सुनको लागि आन्दोलन भएको थिएन, लसुनको लागि आन्दोलन भइरहेको थियो।
नमस्कार, रातो पार्टीमा स्वागत छ। म उषा काफ्ले। यति बेला म ललितपुरमा रहेको मानव अधिकार आयोगको अगाडि छु। यहाँ मेरो पछाडि दृश्यमा देखिरहनु भएको छ, यहाँ पीडितहरू बसिरहनु भएको छ। देशका विभिन्न जिल्लाहरूबाट मिटर ब्याज सहकारी लघुवित्त पीडितहरू यहाँ रोडमा आउनु भएको छ। मानव अधिकार आयोगसँग समन्वय गरेर मन्त्रालयसम्म जाने र आफ्नो गुनासोहरू राख्ने भन्दै अन्य उहाँहरूको समस्या के छ हामी समेट्नेछौँ।
सबैजनालाई नमस्कार, मेरो नाम भीमाया सुनुवार, धनुषा बटेश्वर 2। अहिले पैदल यात्रा हामी 11 गते सर्लाही हरियनबाट हामी पैदल यात्रा गरेर जनकपुर काठमाडौँ आइपुग्यौँ र अहिले आएर मानव अधिकार अफिसमा आएर हामी बसेको छौँ। आज 3 दिन भइसक्यो, तर हामीलाई अहिलेसम्म सरकारले केही आएर केही पनि भन्नुभएको छैन, केही हाम्रो लागि केही गर्नुपर्ने न व्यवस्था गर्नुभयो। सुरक्षित कर्मी गाडीको गाडी हामीलाई उतार्नुहुन्छ, तर हामीलाई एउटा घाँस र के अरे खानाको र के अरे टोयलेटको व्यवस्था गर्नु भएन, बास र टोयलेटको व्यवस्था अहिलेसम्म आएर गर्नु भएन।
तपाईँहरू पहिला सुरुमा आएर माइती घरमा बस्नुभयो, त्यसपछि गएर पशुपति लग्यो, त्यसपछि फेरि थापाथली ल्याइयो होइन? अहिले तपाईँहरू मानव अधिकार आयोगको अगाडि यो पिँढीमा सडकमा बसिरहनु भएको छ।
यहाँ सुन्नुहोस्, हामी माइत घर पनि गएको छैनौँ, हामी अहिले पशुपति पनि गएको छैनौँ। पशुपति चाहिँ घुमाउनुलाई आउनु चाहिँ बालेमले भन्नुभएको थियो, तर हामी 81 यहाँनिर आएर बसेको छौँ। हामीलाई चाहिँ नि के भन्नु चाहन्छु भने बालेमले यो कुरा हाम्रो उहाँसम्म पुगोस्। हामीलाई केही पनि अहिलेसम्म केहीको हामीलाई उयो उपलब्ध गराउनु भएको छैन। तिरहुतिया गाछी जनकपुरमा गएर उहाँ के भन्नुभएको थियो भन्दाखेरि गरिबको चमेली बोलिदिने कोही छैन, म बोल्छु भनेर चाहिँ भन्नुभएको थियो। र अहिलेसम्म हाम्रो लागि केही बोल्नुभएको छैन। हामीले 35 वर्षको युवालाई जिताएर चाहिँ हामीले कुर्सीमा राखेका छौँ, तर हामी 70 वर्षको महिला र अपाङ्ग वृद्ध अपाङ्ग केटाकेटी लिएर हामी 21 दिनसम्म पैदल यात्रा आएर यहाँनिर आएर के अरे मानव अधिकारको प्राङ्गणमा रोडमा आएर बसेको छौँ, तर हामीले अहिलेसम्म वास्ता के गर्नुभएको छैन। त्यसको लागि उसलाई चाहिँ हामीले के अरे बालेलाई चाहिँ धन्यवाद दिन चाहन्छु, बालेलाई चाहिँ धन्यवाद।
के को लागि धन्यवाद?
हामीलाई रोडमा सुताएकोले हामीले उहाँलाई बालेमलाई चाहिँ धन्यवाद।
आज 21 दिन से गोड़ से चलतानी सन, हमनी के गोड़ में फोका पड़ गइल, हमनी का घूटा घूटा दुखाता, देह में बुखार हो गइल, हमनी का सरकार आवाज सुनत नहीं खे। हमनी के आज 3 दिन से रोड में ए पानी में रातू सुतल बानी सन, तैयो हमनी का आवाज सरकार सुनत नहीं खे। हमनी के लघु वित्त से कर्जा उठैनी, 10 लाख रुपया उठैनी, 8 लाख बुझा देनी, तैयो 11 लाख का कागज क के हमनी के दुआरी पर पटक पटक कागज लिया के बिक देता।
कुन ठाउँको कुन ब्याङ्कले?
लघु वित्त महिला तथा ए कलिया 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 बैंक ना ना बारा के बारा कलैया उपनगरपालिका, हमर घर बसतपुर, बारा जिला बसतपुर हमरा घर बा, 20 नम्बर वार्ड।
सर्लाही न 12 होइन होइन बोलेको छ, यतिको बोल्ने बोलेकै होइन।
दीदी देखी हमनी बड़ा मजबूर होके आयल बानी सन सारी दीदी बहिनी। हमनी दीदी बहिनी का आवाज सुनत नहीं खे सरकार। हमनी अब का करल जाओ, यहाँ पेट्रोल छिटल जाओ कि गोली खाइल जाओ, तैयो हमनी का आवाज सरकार सुनत नहीं खे। जब आवाज ना सुनी, हमनी का निर्णय ना दी, तो हमनी यहाँ पेट्रोल छीट के अपना देह में आगी लगा के यही जम भूषण हो जाए, हमनी फिर के घरे ना जाए।
मेरो नाम चाहिँ उपेन्द्र दास, घर चाहिँ महोत्तरी जिल्ला, गाउँ विश्व पिपरा, वार्ड नम्बर 4 मा मेरो घर चाहिँ परिरहेछ।
यहाँ मानव अधिकार आयोगको अगाडि आएर तपाईँहरू बसिरहनु भएको छ 3 दिनदेखि।
हजुर, मानव अधिकारको अगाडिमा त आएको छु, तर मानव अधिकारको म तपाईँहरूसँग अहिले हिजो चाहिँ एसपी साहबसँग पनि सोधेँ, यो चाहिँ मानव अधिकार हो कि दानव अधिकार हो? हिजो पनि मैले सोधेँ, उहाँले मलाई केही उत्तर दिनु भएन। एसपी साहबले यो किन आज हामीहरू 3 दिनदेखि यहाँ बसिरहेछौँ, घाममा पानीमा, त्यहाँ हाम्रो दिदी बहिनीहरू पनि यहीँ बसिरहेछ। तर एकपटक उहाँले यति पनि सोच्नु भएन, एउटा मान्छेले एउटा पिउनलाई पनि पठाउन सकेन कि हाम्रो यो जति दिदी बहिनीहरू छ भने यो चाहिँ बाटोमा किन कुरिएर बसेको हो, होइन? त त्यसको लागि मानव अधिकार होइन, यो चाहिँ हाम्रो लागि दानव अधिकार हो। अरू चाहिँ भन्नु
तपाईँहरू मानव अधिकार आयोगको अगाडि आएर बसिरहँदाखेरि तपाईँहरूको मुख्य माग चाहिँ मानव अधिकारसँग चाहिँ के हो आयोगसँग?
पहिला हामीहरूले चाहिँ उहाँसँग पहिला चाहिँ कुनै कुनै छलफल गर्ने, होइन, मानव अधिकारसँग छलफल गरिसकेपछि हामीहरू चाहिँ एउटै उद्देश्य हो कि यो चाहिँ पुरा हामीहरूको जति तकलिफ छ, गुनासो छ, उहाँहरूको सँगै लिएर प्रधानमन्त्री कार्यालयमा होस्, प्रधानमन्त्रीलाई बोलाएर होस्, प्रधानमन्त्री यहाँ आएर होस्, होइन, हामीहरू वार्तामा जाने।
तपाईँहरूको समस्या चाहिँ के हो?
समस्या हाम्रो लघु वित्तीय ब्याङ्क पीडित, हामीहरू गाउँमा चाहिँ सबै दिदीबहिनीहरूले चाहिँ गाउँबाट लघु वित्तीय ब्याङ्क पीडित, कालो सूची चाहिँ जमिन चाहिँ धितो राखेको त्यो चाहिँ फुकुवा गराउने, यो सबै हाम्रो माग हो।
मेरो नाम सुरेश प्रसाद पटेल पर्यो। मेरो घर चाहिँ वीरगञ्ज महानगरपालिका वार्ड नम्बर 24 मा पर्यो। म यो नागरिक बचाउ महानगरको म नगर अध्यक्ष।
अहिले यहाँ यति धेरै मधेसका विभिन्न जिल्लाबाट पीडितहरू आउनु भएको छ। यहाँनिर आउने पीडितहरूमा चाहिँ कस्ता कस्ता पीडितहरू हुनुहुन्छ?
यहाँ पीडितहरू छ धेरै ज्यादा गरेर के छ कि यो गाउँघरमा हाम्रो जुन यो लघुवित्तले मिटर ब्याजी साहुहरूको लागि यो जाजती गरेको र यो हाम्रो सहकारी पीडित सबभन्दा धेरै चाहिने लघुवित्त पीडित छ। यो के गरेछ लघुवित्तहरूले, अब गाउँमा यस्तो दिदीहरू निमुखा यो केही नपढेको, केही अक्षर नलेखेको र न केही नजानेको गाउँमा गयो, गोलिया जमायो, 10 जना बस्यो। अब उहाँलाई के गर्यो कि तपाईँले म बिना धरौटीमा बिना धितोमा तपाईँलाई 1 लाख रुपियाँ दियो। अब 1 लाख रुपियाँ दिँदाखेरि उहाँसँग 30,000 रुपियाँ काट्यो, 70,000 रुपियाँ उहाँलाई दियो। अब 70,000को किस्ता चाहिँ नै बनाइदियो। अब 24 किस्ता तिर्नुपर्ने, अब 24 किस्ताको 1 लाखको ब्याज तिर्नुपर्ने, पैसा दियो कति? 70,000। अनि ब्याज तिर्न र गल्ला तिर्ने हामी 24 किस्ता गरे 1 लाखको।
तपाईँहरू यहाँ आएर डाइरेक्ट मानव अधिकार आयोगको अगाडि सडकपेटीमा बसिरहनु भएको छ। मन्त्रालयसम्म जानलाई केले रोक्यो या यहाँबाट केही कुरा भएपछि जाने भनेर बस्नुभयो?
अब धेरै दुःखको कुरा हो, चाहिने मानव अधिकारवादीको अफिसनिर आउँदाखेरि यो मानव अधिकारवादी अफिस भन्नेको एउटा मानवको चाहिने सुरक्षा गर्ने निकाय हो। यो जति दिदीहरू हामी हिँडेर आएको छौँ, हामी यहाँ प्रज्ञापन पत्र दिन पनि आएको थिएँ, त्यो दिन अफिस पनि केही वास्ता गरेन। एउटा दिदीहरूलाई पिसाब फेर्ने कोठामा जाँदाखेरि त्यो तल्चा लगाइदियो। यो के को मानव अधिकारवादी हो? यो दानव अधिकारवादी हो। यो विदेशी सबै इसारामा चल्ने, यो जनताको र यो पीडितको लागि केही छैन यिनीहरू।
तपाईँहरू कति गतेदेखि हिँडेर कति गते आइपुग्नु भयो?
हामी 11 गते हिँडेको, 11 गते हरियोनबाट हामी दीप बालेर त्यहाँबाट पैदल यात्रा गरी चाहिने हामी यहाँ आएर प्रवेश गरेको।
कुन बाटो हुँदै आउनुभयो?
हामी पथलैया हुँदै नारायणघाट हुँदै, एउटा नारायणघाट हुँदै मुगलिम हुँदै हामी सबै आएको। यो
कतिजनाको सङ्ख्यामा आउनुभयो?
हामी 600 जनाको सङ्ख्यामा छ, त्यसमा बच्चाहरू पनि छ। सबैहरूको खुट्टा हेर्नुहोस्, कसैको खुट्टा छैन, चप्पल छैन, कसैको खुट्टा पोलिया छ, फाट्या छ, फुलिया छ, घाउ छ, सबै छ त्यहाँ।
अबको तपाईँहरूको कदम चाहिँ के हुनेछ?
अब हामीहरूको के विचार छ, अब त चाहिने गाउँघरमा त्यो लघुवित्तहरूले कसैको घर जग्गा लिलाम गरिरहेछ, तल्चा लगाइरहेछ। अब ऊ घरबाट पीडितै छ, घरमा बस्न दिइरहेको छैन ब्याङ्कवालाले। अब हामी चाहिने उहाँबाट भागेर यहाँ आए, यहाँ न्याय पाउँदैन भने अब सबै दिदीहरूले, सबै पीडितहरूले एउटै न्याय गरिरहेछ कि अब हामी यहीँ दास आफ्नो चाहिने दिउमा आगो लगाएर यहीँ मर्छौँ। हामी बिना न्याय लिएर बालनसँग हामी फर्किनेवाला छैन। बालनले पनि भनेको छ अधिकार लिन चाहिने काठमाडौँमा आउनु पर्दैन, जनकपुरमा पाउँछ। यहाँ पशुपति घुम्न आउनुहोस्, दर्शन गर्न आउनुहोस्। ए यो अधिकार दिएको, चुपचाप घन्टी लिएको र यो पीडितहरूलाई मार्ने खालको यो गरेको छ, मारिदियो सबै पीडितलाई।
बेदामी देवी पासवान।
कहाँबाट आएको?
हमनी के आइल बानी सन अपना ऋण के बारे में। हमनी के कर्जा उठौनी सन, लॉकडाउन मुआ देलक।
कुन जग्गा से?
वीरगंज से, महानगरपालिका वार्ड नंबर 30 वीरगंज।
कय दिन से आयो यहाँ?
हमनी के यहाँ 22 दिन हो गए अइला।
22 दिन।
हाँ, रास्ता में लगा के यहाँ अइला 22 दिन हो गए। लॉकडाउन हमनी के मुआ देलक, कर्जा उठौनी सन, कर्जा ना सधे सकल, नाक में के कान में के गाय भैंसी बकरी सब बेच बिकिन के तीर देनी सन, दे देनी सन।
कितना कर्जा था?
8 लाख के। आ अब बोले दोबारा बतावत ताटे लोग, तब हमनी के जगह जमीन नीलाम कर दे तो हमनी कहाँ जाइसन। तो वही से आइल बन सरकार से हमनी के लड़े जे हमनी के की तो मुआ देश आ ना तो हमनी के कोनो निर्णय देश। हमनी के तो घंटी चाप के वोट दिले बानी तो घंटिए के नु पकड़े, उहे बारे में हमनी के आइल बानी सन, हमनी के निर्णय देश।
के छ यहाँ, के खाइरहनु भएको छ, के गरिरहनु भएको छ?
कुछ ना अथी से आश्रम से आवता 2 दिन पर दुनू बेरा के साथ एक बेरा आवता, इतना खाए के मिले तो खाता नहीं तो भूखे रोड पर पटाता नहीं, भूखे पेट दुख रहे से भूखे पटाता नहीं सन। ए बेर कुछ इतना पानी तक ले नहीं मिलल, भूखे बानी से भर दिन
यहाँ बस्नलाई राति पनि यहीँ हुनुहुन्छ?
पानी पड़ता यही में बानी सन, रात भर दिन भर घामा में रात भर पानी में बसता सन यही में।
खाएला के पूछो, खाएला के कहो, सुतल बनी सब पानी में, बैठल बनी सब घामा में, एकरा बर ना बिछाना ना पता है, भूखले में सुतल बनी।
खाए के कुछ नहीं खे, पानी में सब देह भीज जाता, पानी पड़ता।
कथी कहे ऐसन बूढ़ कल्पी ना वोट ले लेलन कुर्सी पर गोड़ हिलैत आ गरीब
यति बुढी बुढी मान्छेहरू हिँडेर आउनु भएको छ, कति धेरै बिरामी पनि परिसक्नु भयो।
बीमारी नहीं की खाला खाला बार तो रोड पर मरैत नहीं सब, का करी सरकार का त माया दया ना लगैत है। आँय माया दया करे के चाही से बूढ़ मान्छे आयल बा, कर्जा से मरल बा त ओकरा के साहस तक दी, दुख सुख हरी तब हमनी के जब हमर सरकार हमरा के मदद देले बाटे। हो गेल कर्जा दबायल बाड़ी, घर नीलाम बा, ताला मार जाइत तक साहस ना देवे के चाही सरकार के। आँय से गरीब जब हमरा पर साहस देले बा, वोट देले बा त ओकरो के साथ दी, उ बसी बसावेला सरकार लागल कि उजारेला।
घर तुर के रोड बनाव तारन, हाँ?
आँय चार चार गो छोरा छोरी बा, माई
घर तुर के रोड बना देलन, घर आदमी कहाँ जाओ बसे?
कसले बनायो रोड?
हाँ?
कसले घर तोडेर रोड बनायो?
सरकार नयाँ सरकार बनल त उहे न तुरलक, दोसर के तुरलक? रोड बना देलक, घर टूट गइल, घर नहीं के रहे के, बाटो में
बाटोमा थियो
खाए
बड़का रोड बनल बा घर।
वीरगन्जमा।
हाँ, हरपुर नगर पालिका।
अहिले कहाँ बसिरहनु भएको छ?
अहिले वहाँ दोसर कोई के घर में।
हरपुर ये दीदी के घर हरपुर दीदी।
हाँ, हरपुर नगर पालिका 8 नंबर वार्ड। घर टूट गइल तो दोसर कोई के घर में बैठल बा किराया दे के।
तो हमनियों के सरकार से लड़तानी से हमनी के सरकार कुछ सहयोग देश, जे हमनी के बाल बच्चा रोड पर ना जाई, हमनी के बाल बच्चा सुरक्षा से रही घर में, हमनी के सुरक्षा से रहे तब नु हमनी के फेन अगला दिन में उनका के वोट देम सन, जिताएम सन, फेन कुर्सी पर बैठाएम सन।
आज ताल बता देले बा,
जीत के कुछो नहीं का सुनत, बहिर हो गइल बा। वोट ले लेलक गोड़ लाग के, कर जोड़ के, गोड़ दीदी बहिनी आ हमनी के पैदल आओ, पैदल आओ,
आज गोड़ पकड़े हमनी आयल बानी, पैदल गोड़ पकड़े आयल बानी सब।
वीरगंज से पैदल आज बनी सन
हम अथी करेम। हाँ, कहाँ से? जनकपुर से हमनी के पैदल आइल बानी सन बुल के यहाँ, तेहू में कान सुनत नहीं खे,
माया नहीं खा उनका लगत का बूढ़ पुरनिया बा, माया नहीं खेले तो भूखले घामा में बरखा में मरैत रह, माया दया मा करू से दीदी बहिनी ठीक छाती हम फेन आगे माया
माया नहीं खे।
अब कितने दिन तक रहते हो?
भूखले रह मर तले ना तले निर्लय ना हो तले ना जा मैला म रहम भूखले पियास हाँ तब जाए न त ना जा।
निर्णय दिहन सरकार, तबे यहाँ से जाएम सन, न तो उनका दुआरी पर पेट्रोल छिटके आगे धरा के मर जाएम सन, आ यही में पटाएम सन, यही में रहम सन।
अब मरे ना भूखले दुआरी पर कल बम सब ओइल बैठम, उनका माया होई त सब लिया के दिहन ओढ़ना पता हमनी के निर्णय दे दिन त घरे जाम, ना दी त बैठम।
6 लाख त तीरत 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 गइनी, तले लॉकडाउन आ गइल।
कति कति तिर्यो?
ऋण तीरत गइनी बैंक के, माल जाल रहे तहन सब बेच बिकिन के आदमी तीर देलक। आ लॉकडाउन लाग गइल, ओमे बाल बच्चा कमाए होइले ना, त खाइल ना के किस्ता तीरल जाओ। तले ओमे हमर लॉकडाउन में लागनी सन त कमीनी धमीनी भइले ना, कहाँ से किस्ता तिराऊ। ओमे हो गइल त खेत बारी होइले नइखे, हमनी के कुछो नइखे, रहे के ठाउँ नइखे, बैंक में लीलामी लागल बा जमीन। आ
अनि आफूले लिएको पैसा त तिर्नुपर्छ नि त।
हाँ, हम लेनी पैसा कर्जा बैंक से,
तीरे के बाद दीदी तीरे के ठीक बा तीरनु छ त फेन केतना तीरल जाओ, गरीब आदमी के आवश्यकता नहीं खे त केने
तीरते तीरते लॉकडाउन लागल बा, कमीनी ना भइल बा, किस्ता थप हो गइल। अब वो से उबर निशान त लोग कमाए लागल, कहीं काम के लागेला बबी 2 दिन 4 दिन लइका कमाला, नोकरी नइखे, कहीं कमाला लो त खैनी ना कमाइल त वही घर में पड़ल बानी, उहो घर जगह लीलाम हो गइल बा। त वही में आदमी आइल बा जे सरकार के लगे जातनी से त कुछ उबारा करिहन त हमनी के ठाउँ मिली, आ ना करिहन त हमनी के ठाउँ नइखे त रोड त धइल ही बानी।
सरकार से कथिला आशा करै से? सरकार से आशा
सरकार काहे ना बोली, बोलबा ताले त बोले के ना पड़ी, ओमे हमनी के गलती बोलतानी। त उहे बाल बच्चा कमाता ला खाइ ना सन, नइखे खेत बारी हमनी के बाबू, ना गाँव में घर बा ना सरेह में खेत बा।
मेरो नाम पार्वती अधिकारी हो, झापाबाट।
कहाँदेखि आउनुभयो? झापाबाट।
झापाबाट
कहिले आइपुग्नु भयो यहाँ मानव अधिकार आयोगको गेटको अगाडि यो सडकमा बसिरहनु भएको छ?
हामी आएको त यात्रा जात्रा त हाम्रो धेरै 21 दिनै पुगिसक्यो होइन। तर अब यहाँ हामीहरूको यो नभएकाले गर्दाखेरि चाहिँ हामीहरूले यहाँ बाध्यता भएर पनि हामी दुःखले बसिरहेका छौँ। बिमारी पनि भइसकेको छ, त्यही पनि हामीहरूलाई आज सरकारले हेरेको छैन अहिलेसम्म।
त्यो ज्वरो आइरहेछ भन्दै हुनुहुन्थ्यो, जिउ पनि रनक्क पनि भइरहेको छ।
हजुर, रनक्कै भइसकेको छ। हजुर हजुर, त्यही पनि हामीले छाडेको छैनौँ, हामीहरूले केही गर्न केही छाडेको छैन। हामी धेरै पीडित दुःखमा परेकाले गर्दा, हामी मात्रै होइन, हामीहरूको यो देशै हामीहरूको दुःखमा परेकाले गर्दाखेरि नि हामीहरूले साथ दिएर हातमा हात साथमा साथ मिलेर चाहिँ हामीहरूले यो गर्नको लागि नि हामी आग बढेर निस्किएका छौँ। हामी
यो मानव अधिकार आयोगको अगाडि यो गेट अगाडि आएर बस्नु भएको चाहिँ कति भयो?
यहाँ बसेको चाहिँ आज हामी 3 दिन भयो।
3 दिन भयो।
हजुर हजुर,
के छ तपाईँहरूलाई मानव अधिकारसँग कुरा गर्न खोज्नु भएको चाहिँ के कुराहरू हो?
हामीहरूको यो जस्तो कि 20 लाख छुट होइन, लघुवित्तीय सहकारीको 20 लाख छुट, अनि आइरहेका अब हामीहरूलाई लघुवृत्तिबाट यो खारिज हुनु पर्यो, हामीले नसकेको ऋणहरू तिर्न नसकेकामा खारिज हुनु पर्यो, धनी पूर्जा फुकुवा हुनु पर्यो। अनि हामी दुःख भएकालाई हामी सुकुम्बासी भयौँ, हामी लघुवित्ती पीडित, हाम्रो अब घर पीडित सबै भएकालामा हामीमा अब सरकारले हेरेर हामीहरूलाई अनुदान शुद्ध दिएर भए पनि हामीहरूलाई सरकारले हामीहरूलाई राख्नु पर्यो हेरेर।
मानव अधिकारमा कुरा राखेर तपाईँहरू यहाँबाट चाहिँ सरकारबाट जान खोज्नु भएको
हजुर हजुर, हामी यहाँ कुरा राखेर उसले हामीहरूलाई हुन्छ तपाईँहरूलाई म गर्छु भन्ने उहाँले जब हामीहरूलाई भन्नुभयो भने हामी अहिलेको अहिले पनि हामी जान तयारी छौँ। उहाँ भन्नु पर्यो, हामीहरूलाई दिनु पर्यो, हुनु पर्यो।
के छ त? कोही केही समन्वय भएको छ मानव अधिकार आयोगसँग?
अब केही कुराकानीहरू चाहिँ चल्दैछन्, हुँदैछ, चल्दैछ।
चल्दैछ। अबको तपाईँहरूको अब यसपछिको कदम चाहिँ के हुनेछ?
अब यसपछि त यही हो, हामी अब सबैजना हामी भेला भएर हाम्रो काम हुने वार्ता भइसके पछाडि अनि हामीहरू अब हामीहरूको
यहाँनिर राति पानी पर्छ होइन, एउटा सानो सानो कपडाको पाल लगाइरहनु भएको छ, के छ बस्नको लागि तपाईँहरूलाई कतिको सहज असहज?
अब दुःख सुखले हामीहरूले अब पार गऱ्यौँ, दुःख सुखले बस्यौँ, हामीहरू छोडिनौँ, केही छोडिनौँ। हाम्रो लागि प्रहरीले हामीहरूलाई साथ दिनुभयो, हामीहरूको अघि पछि प्रहरी हुनुहुन्छ, बाहिर जाँदा पनि प्रहरी, भित्र जाँदा पनि प्रहरी। जस्तो अहिले मन्त्री मन्त्रालयमा प्रहरीको साथ लिएर गार्ड लिएर हिँड्नुहुन्छ भने आज हामीहरूलाई प्रहरीले पनि साथ दिएर हामीहरूलाई साथमा साथ हातमा हात दिएर उहाँहरूले चाहिँ हामीहरूलाई साह्रै सहयोग गरेर राख्नुभएको छ। र अब हामीहरूलाई जस्तो अब खानपिनमा पनि हामीहरूको ठिकठाकै भइरहेको छ, उहाँहरूले चाहिँ हामीहरूलाई साह्रै साथ दिएको छ।
यहाँ विभिन्न 9-10 वटा जिल्लाका पीडितहरू, सहकारी लघुवित्त पीडितहरू यहाँ मानव अधिकार आयोग अगाडि आएर बसिरहनु भएको छ। उहाँहरूको समस्या के हो हामी कुरा गर्नेछौँ। दाइ स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
हजुरको शुभ नाम?
मेरो माधव कल्पित हो। म नागरिक बचाओ महाअभियान नेपालको केन्द्रीय संस्थापक केन्द्रीय प्रवक्ता र नागरिक बचाउ दल नेपालको पार्टी सभापति पनि।
मानव अधिकार आयोगको अगाडि सडक पेटिकामा 3 दिनदेखि बसिरहनु भएको छ,
हजुर, हजुरले मिस्टेक गर्नुभयो। राष्ट्र दानव अधिकार आयोग चाहिँ हो यो। तपाईँले बोर्ड पढ्न अलिकति मिस्टेक गर्नुभयो होला। एकपल्ट हेर्नु त, राष्ट्रिय दानव अधिकार आयोग चाहिँ हो।
के छ तपाईँहरूले उहाँहरूसँग समन्वय गर्नुभयो?
मेरो पटक पटक समन्वय भएको छ लिली थापाज्यूसित। मेरो यहाँ तपाईँलाई म फेसबुकमै देखाइदिन्छु, वाट्सएपमै पटक पटक मेरो घन्टा घन्टामा कुरा भएको छ। यहाँको स्थलगत रिपोर्टिङ मैले उहाँलाई चाहिँ भिडियो सबै पठाइरहेको छु होइन। त्यस पछाडि मुरारी खरेल भन्ने एकजना सचिव हुनुहुँदो रहेछ, उहाँ त मानवता नभएको मान्छे। मैले भने तपाईँको हृदयमा अलिकति पनि मानवता छ, तपाईँमा मानव अधिकार त देखिँदै देखिएन, मान्छेमा हुनुपर्ने मानवता छ भने कमसेकम त्यो गेट खोलिदिनु न, एउटा टोयलेट बाथरुमको व्यवस्था गरिदिनु होइन। मान्छेहरू पीडाले मर्न लागे, छटपटाइरहेका छन्, दिसा पिसाब गर्न जाने ठाउँ छैन भन्दाखेरि हाम्रा केटाकेटी बसेका छन्, हाम्रा मान्छे बसेका छन्। ए बाहिर गेट बाहिर आएका चाहिँ भेडा बाख्रा हुन्, 2 वर्षको बच्चादेखि 84 वर्षसम्मको आमा आउनुभएका छन्, आउनुभएको छ 19 दिन यात्रा गरेर। ती चाहिँ तपाईँका लागि भेडा बाख्रा भए, तपाईँका भित्र बसेका चाहिँ केटाकेटी मान्छे भए, तपाईँमा मानवता छैन भनेर मैले कुरा गरेँ। उहाँले यस्तो डन शैलीमा कुरा गर्नुभयो। उहाँ मानव अधिकारवादी मान्छे हुँदै होइन, उहाँ राक्षसी प्रविधिको मान्छे हुँदो रहेछ। यद्यपि लिली थापाजीले पटक पटक उहाँ चाहिँ तराईको जिल्लाको हिजो अस्तिको त्यो द्वन्द्वको चाहिँ स्थलगत रिपोर्टिङ गर्न जानुभएको रहेछ। कमसेकम उहाँ एउटा नारीले एउटा नारीको पीडाप्रति सदाशयता देखाउनु भयो, हाम्रा फोनहरू उठाइदिनु भयो, लबिङ गरिदिनु भयो, हामीले बुझाएको ज्ञापन पत्रलाई सम्बन्धित निकायमा फरवर्ड गर्ने, पत्रचार गर्ने काम गर्नुभयो। अर्को मिहिर ठाकुरलाई मैले 20 पल्ट फोन गरेँ, उहाँको उठेन। मुरारी खरेल भन्ने मान्छेले त एउटा डन गुन्डा गर्दीको शैलीमा चाहिँ प्रत्युत्तर गर्नुभयो क्या।
तपाईँहरूले सरकार समक्ष नगएर, मन्त्रालय नगएर सुरुमा मानव अधिकार आयोग अगाडि आएर बसिरहनु भएको छ, यसमा चाहिँ के होला मानव अधिकारसँग समन्वय?
होइन, यस्तो होइन, हामीले 2079 साल फाल्गुन 1 गते नि जुन दिन झापामा 15,000, 45,000 र 65,000 यही लघुवित्त सहकारीको ऋण तिर्न नसकेर 3वटी चेलीले एउटै बयरको रुखमा झुन्डिएर आत्मदाह गरे नि, त्यस दिनदेखि हामीले सरकारको खबरदारी गरेको। त्यस दिनदेखि दुर्गा प्रसाईले आफ्नो सम्पूर्ण व्यापार व्यवसाय उद्योग कल कारखाना छोडेर मैले यसरी मेरा छोरीहरूलाई, मेरा छोराहरूलाई अब मर्न दिनु हुँदैन भनेर यो अभियानको सुरुवात गरेर यहाँसम्म लिएर आएको। हामीले गठबन्धन सरकारलाई पनि खबरदारी गरेको छौँ, अन्तरिम सरकारलाई पनि खबरदारी गरेको छौँ। अहिले करिब करिब 2/3 नजिक पुगेको बालेन सरकारलाई पनि पटक पटक खबरदारी गरियो। यही खबरदारीको पर्याय हो 3 कुनेमा चाहिँ भएको त्यो चैत्र 15 गतेको दमन, हामीमाथि भएको अन्याय अत्याचार दमन, तपाईँहरूले पक्कै मिडियाकर्मीहरूले त्यसलाई सम्प्रेषण, सूचना सम्प्रेषण गर्नुभएको छ। पटक पटक खबरदारी गर्दा पनि सुन्ने ठाउँबाट नसुनिदिएपछि, देख्ने ठाउँबाट नदेखिएपछि अन्तरिम सरकारसित हामीले प्रधानमन्त्री सुशीला कार्कीसितै 12 बुँदे सम्झौता गरेको छौँ। सरकारका ढोकामा पुगेर हामीले 12 बुँदे सम्झौता गरियो, तर 12 बुँदे सम्झौता अहिलेसम्म सरकारबाट कार्यान्वयन नभइसकेपछि, सरकारबाट नहुने देखिसकेपछि कमसेकम मानव अधिकारवादीले भुटानीलाई शरण दिने, विदेशीलाई शरण दिने, अतिथि देवो भव भनेर चाहिँ हामी अगाडि बढेको, हामी धर्म संस्कार संस्कृतिमा आस्था र विश्वास राख्ने मान्छेहरू कसैले शरण नदिए पनि राष्ट्रिय मानव अधिकार आयोगले शरण दिन्छ भनेर यहाँ आएको। तर यो त राष्ट्र दानव अधिकार आयोग रहेछ। यहाँको पीडा, यहाँको दुःख, यहाँको दर्द तपाईँहरूले देख्नुभएको छ। पानी झरीमा भिजेर यी पीडितहरू 15-22 दिनदेखि हिँडेर आएको शरीर यहाँ आएर त राहत पाइएला, शरण पाइएला भनेको दिशा पिसाब गर्न जानलाई एउटा ढोकासम्म खुला पाइएन।
यहाँ हामीले यसरी रिपोर्टिङ गरिरहँदा सामाजिक सञ्जालमा टिप्पणीहरू आउने गर्छ, ऋण लिएपछि तिर्नु त पर्छ नि भन्ने खाले। यहाँनिर चाहिँ कस्ता कस्ता पीडितहरू सहभागिता जनाउनु भएको छ?
यहाँ ऋण लिएपछि तिर्नुपर्छ। हेर्नु है, ऋण लिएर हामीले नतिर्ने होइन। हामी सर्वोच्च अदालत र सिंहदरबारमा आगो लगाएर सत्तामा पुग्न खोजेका होइन। हिजो उहाँहरूले ऋण लिनुभयो, ऋण लिएपछि ऋण लिने बित्तिकै तपाईँको कोभिड आयो, कोभिडले विश्व अर्थतन्त्रमा चाहिँ आर्थिक मन्दी भयो, उहाँहरूका सानातिना उद्योग धन्दा कल कारखानाहरू चलेनन्। कोभिडले गर्दा कुखुरा पालेको थियो, कुखुरा खोरमै मरेर गए, बङ्गुर सुँगुर पालेका थिए ती बिक्री भएन, त्यो चाहिँ छोडेर जानुपर्ने भयो। सबै स्थिति धाराशाही भएपछि उहाँहरूले ऋण तिर्न सक्नु भएन, नम्बर 1। अर्को के गरिएको छ, उहाँहरूले 1 लाख रुपियाँ ऋण लिनुभएको छ भने सेवा शुल्क भनेको छ, धरौटी भनेको छ, के ब्याज भनेको छ, तीभित्र सेयर भनेको छ, काटेर जम्मा उहाँहरूको हातमा 60,000 रुपियाँ परेको छ। तपाईँको 40,000 रुपियाँ त्यहीँभित्र सकिएको छ। तपाईँ र मैले ब्याङ्कमा राखेको पैसाको स्टेटमेन्ट गएर मागेर हेर्दा त तपाईँ हामी सबै हेर्न सक्दैनौँ, त्यहाँभित्र ब्याङ्कले गडबडी गरेको छ। उहाँहरूले 1.5 लाख रुपियाँ ऋण लिनुभयो, 8 लाख रुपियाँसम्म तिर्नुभयो, अझै 5 लाख रुपियाँ तिर्न बाँकी छ भन्छ। उहाँहरू बिचरा स्टेटमेन्ट हेर्न जान्नुहुन्न, ल्याप्चे थिच्ने ल्याप्चे गर्ने मान्छेबाट ब्याङ्कले, लघुवित्तले, सहकारीले यति ठुलो ज्याजती गरेको छ नि, त्यो सुन्नेवाला कोही छैन, हेर्नेवाला कोही छैन। ब्याङ्क त ब्याङ्क होइनन्, यति ठुलो तस्करी गरेको छ, त्यो भित्रको जालो, त्यो भित्रको सञ्जाल हेरो भने हेरिसक्नु छैन। यी गरिबलाई त्यसरी चाहिँ यहाँ उँभोबाट होइन उँधोबाट रेट्ने काम गरेको छ क्या।
तपाईँहरूको यो आन्दोलन चाहिँ कहिलेसम्म चलिरहन्छ?
जहिलेसम्म गरिबले न्याय पाउँदैनन्, यी घरबार विहीन छ, न उहाँहरूको घर छ, न बस्ने ठाउँ छ, न गाँस छ, न बाँस छ, न कपास छ, केही पनि नभइसकेपछि जसको कोही छैन त्यसको अभिभावक सरकार होइन, सरकार हुनुपर्ने होइन। यिनै मान्छेले हिजो घन्टीलाई भोट हालेर बालेनलाई त्यहाँ पुर्याएका हुन्। र जहिलेसम्म सरकारले यिनीहरूको न्याय दिँदैन, घर गाँसबास कपास स्वास्थ्य शिक्षा रोजगारको व्यवस्था गर्दैन, तहिलेसम्म उहाँहरूको जाने ठाउँ कहीँ छैन। यी कि सडकमै मर्छौँ कि बाँच्नुपर्छ भने सडकबाटै बाँच्ने झिनो आशा लिएर फर्किन्छौँ भनेर आउनुभएको छ।
कतिको सङ्ख्यामा आउनुभएको छ?
यहाँ अहिले 77 जिल्लाबाट प्रतिनिधित्व गरेर आउनुभएको छ। हामीले धेरै मान्छे बोलाएको छैनौँ, प्रतिनिधिमूलक मात्रै हामीले बोलाएको छौँ। आउनु पर्यो भने हामी जति गाडी जति भन्नुहुन्छ, अहिले 80 लाख मान्छे घरबारविहीन छन्। हामी 80 लाख मान्छेको यहाँ अहिले चाहिँ 1000-1200ले प्रतिनिधित्व गरेको होला। हामीले साँच्चै बोलाउनु पर्यो भने 80 लाख घरबारविहीन भएका मान्छेलाई हामी राजधानी बोलाउन बाध्य हुनेछौँ। त्यो चाहिँ भनेको जेनजी आन्दोलनभन्दा ठुलो आन्दोलन हुन्छ। मातृशक्तिहरूले गरेको आन्दोलन इतिहासका कुनै पनि कालखण्डमा हारेको छैन। यो धरतीमा पहिलोपटक आन्दोलन भएको थियो भने सुनको लागि आन्दोलन भएको थिएन, लसुनको लागि आन्दोलन भइरहेको थियो। त्यसले गर्दा आज यी मान्छेहरू नुन किन्न नसकेर नुन चाट्ने आर्थिक अवस्था नभएर आन्दोलनमा आएका छन्। सुनको आन्दोलन, सुनको नारा बोकेर आएका छैनन्। यी मान्छेको जहिलेसम्म सरकारबाट सुनवाई हुँदैन, घरबार विहीन भएका जहिलेसम्म लिलामी रोकिँदैन, लिलामीमा परेका घर जग्गाहरू फुकुवा हुँदैनन्, कालो सूचीको अन्त्य हुँदैन, तहिलेसम्म न्याय नपाएसम्म यी नागरिक घर फिर्दैनन्।